So hello guys, good morning, नमस्ते। अनि आजको मेरो नयाँ भ्लगमा चाहिँ सबैजनालाई welcome छ। सो अनि आज चाहिँ हामी टक्क घुम्न जाँदैछौँ। नानी गामालाई पनि के रहर त गाँठे भान्जी बोकी बोकी। यहाँनिर छ हाम्रो पितम्बर प्रणिता, अनि यहाँ छ पूजन, अनि हिमाल भाइ त्यहाँ छ, अनि म यता छु। सो अब आजको चाहिँ पुरै बाइकमा राइड हुनेछ, अनि ठाउँ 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 टक्क घुम्दै घुम्दै गइनेछ होइन। सो अनि मेरो बाइक चाहिँ यहाँ छ, मेरो त नभनौँ दाइको मायाको बाइक, अनि पूजनको माथि छ, अनि यहाँ चाहिँ हाम्रो भेनाको बाइक छ। सो हाम्रो टोली यता छ। भान्जी हाई।
हेलो भन, बाई गरिदिनुहोस् न, बाई मामा।
रोजी हेर त नानी हामीलाई के रहर त यो होइन आन्टी? के दुई शब्द जाओस् न, छोरीहरू घुम्नु जाँदैछ होइन, नानी बोकी बोकी। सो मेरो भिडियो चाहिँ हेर्दै गर्नु होला, बिच बिचमा गएर गर्नेछु किनभने बाइक कुदाउ कुदाउ गर्नु मिल्दैन नि त।
यो तिम्रो करोजी खोइ त चार्जर पनि थिएन।
सो अब त्यही हो है त। सो फाइनल गाइस, हामी चाहिँ अहिले हलेसी आइपुगेको छौँ। बिहानदेखि मैले भिडियो पनि बनाएको थिइनँ बिच बाटोकोतिर। सो अनि एकैचोटि अहिले आएर हलेसीमा आएर बनाएको थियो। सोल्टी मन्जीले चाहिँ चिन्दो रहेछ सोल्टीलाई होइन, अरू कसैले नचिन्ने रहेछ तिनीहरू। सो हामीले चाहिँ बाइक चाहिँ यहाँ राख्यौँ, अरू ठाउँ राख्दाखेरि चाहिँ फेरि के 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 भन्छ यताउति अकरम बकरम, त्यही भएर हामीले चाहिँ आफ्नैमा राख्यौँ बाइक। अर्को ठाउँमा राख्दा अलिकति अब प्रब्लम होला जस्तो लागेर।
के के गर्नुपर्छ मलाई केही आइडिया छैन है।
भान्जी
ओए नानी,
बाउ छोरी आमा फर्स्ट टाइम रे, को कसको हो फर्स्ट टाइम? हाम्रो प्रन्ताजीको चाहिँ पहिलोचोटि रहेछ, तर मेरो त अनगिन्ती पानी परेर
खोटाङकै मान्छे भएर पनि ल्याएको थिएन कि।
अहिले यस्तो राम्रो देखाउँछ, भरे यस्तो खतम देखाउँछ क्यामेरा यार। अनि आफै ल्याउनु पर्दैन त, मम्मी कास गरेर हुन्छ।
फुल ल्याउनु के फुल पनि ल्याइरहेको रहेछ त भाइ।
I love you भगवान् हो क्या?
म चाहिँ रोजाना नचिनिरहेको को त्यो भिडियो बनाउने
भन्दो रहेछ यार।
आमा लुकिङ ब्युटिफुल
हो र मामा।
नानी, अर्को नाना फेरि यहाँ छ। ओ भान्जी, ओ र्याङमा हाई गर त, गर्दैन। हाई हाई भान्जी, हाई।
खोल न, नपस्ने, खोल न छिटो। जुत्ता यहाँतिर छ है।
ल
आहा
गाइस, देख्न सक्नुहुन्छ पितम्बरजीले यहाँनिर टिका लगाउँदै हुनुहुन्छ। ओम नमस्कार नमस्कार नमस्कार, हरिओम श्रीराम।
धेरै बुझ
भान्जीले हेरेको अरे फेरि रे।
नानी, हेर न नानी।
ल सो होइन गाइस, हामी चाहिँ घुम्दै घुम्दै आउँदाखेरि चाहिँ हामीले चाहिँ यस्तो ढुङ्गामा बनाएको एकदम दामी पिक्चर देखियो, भेटियो बाटोमा होइन। हेर्न सक्नुहुन्छ यस्तो दामी बनाएको छ कि एकदम बबाल क्या गाइस। कस्तो छ प्लिज कमेन्ट गर्नु होला। यहाँदेखि त्यहाँ परसम्म बनाएको छ। सरकार के छ भान्जी?
आमै कस्तो क्युट।
हाई,
फेरि गर्नुहोस् त। म को हो नानी?
क्या दामी क्या यो पिक्चर चाहिँ कसम यार।
डेनिया म को हो? निनी पो भन्छ मलाई त।
सो अनि गाइस, हाम्रो चाहिँ यहाँनिर टोलीहरूले चाहिँ मस्त फोटो सेसन हुँदैछ होइन, मस्त हो। मन्जी त्यहाँनिर आफ्नै त्यहाँनिर टिकटक बनाउँछ कि मुख चालेको चालेको छ, ऊ टिकटक चालिरहेछ, ए के अरे मुख चालिरहेछ। अनि म चाहिँ यता छु, कपाल सपाल काटेर एकदम झिल्के भएको छु अघिभन्दा, बिहानभन्दा चाहिँ अहिले कपाल काटेर अलिकति लाइकको देखेको छ होला होइन। के भयो पितम्बरी, गाह्रो छ हौ जिन्दगी।
खै म बोक्छु कि।
बुझन आज टुरको के भन्नु छ?
टुरको भन्नु केही छैन, अब ओभर सुत्नु मन लागिरहेछ, गएर सुत्ने।
हो निना त ओभर लागिरहेछ होइन।
साकेला गाउँपालिका पर्यटकीय स्थल।
म त बाँध छोरो डोरी खेलेर बसेको।
के अरे बुढी
म त बाँधेर लाग्न रहेछ साह्रै आँटेको। रोजी
यहाँ
सो अब चाहिँ हामी चाहिँ होइन यहाँबाट पनि बाटो लाग्नेछौँ, किन भन्दाखेरि चाहिँ अब धेरै समय छैन नि त, पानी पनि पर्नु खोजिरहेछ। सो अब बिच बाटोमा बिजोग हुनु भन्दाखेरि चाहिँ सरासर जानु बेस्ट हो। त्यही भएर अब मेरो भिडियो कन्टिन्यू दिइराख्नु, कन्टिन्यू कन्टिन्यू दिएको दिएको गर्ने, कन्टिन्यू कन्टिन्यू है। सक्क पारेर अब यहाँदेखि चाहिँ अब फेरि एकैचोटि माथि डाँडामा पुगेपछि आउँछ होला भिडियो, किनभने बिच बाटोमा मैले गर्नु मिल्दैन, किनभने मेरो अब गोप्रो छैन होइन, अब त्यो फोन राख्ने स्ट्यान्ड छैन, त्यस कारणले गर्दाखेरि चाहिँ बिसाको ठाउँ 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 ठाउँमा चाहिँ गर्दै हिँड्दैछु। सो सपोर्ट है त। सो फाइनल गाइज हामी चाहिँ चखियामा आइपुगिसकेका छौँ। अनि यहाँको चाहिँ मौसम चिसो चिसो छ। अनि चिसो चिसो मौसममा चाहिँ हामी तल बहिनीकोमा चिया खान जाँदैछौँ। अनि हामी बसेको होटल चाहिँ यो हो। अनि सुरुमा त्यहाँ गएको थियौँ, बहिनीले त्यहाँ रुम प्याक भएकोले गर्दाखेरि चाहिँ त्यहाँनिर भन्दै रहेछ। अनि त्यहाँ पुग्यौँ। अनि बाइक साइक राखेर हामी जाँदैछौँ। हाम्रो चेली रानीहरू चाहिँ आउनु बाँकी छ। हामी चाहिँ गइँदैछ चार भाइ। हामी अब खुसियालीमा हो। तर पहिले यो झन्डा थिएन क्या, अहिले त झन्डा राखेर दामी भएछ। झन्डै झन्डा झन्डै झन्डा के के होइन, यता साइड पर्दैछ भएन। हजुर।
रगतको सिन्दुर
सो गाइस अहिले चाहिँ हामी रुममा आफ्नै तरिकाले रमाइलो गर्दै
रगतको सिन्दुर हाली चरी उड्यो बादल चुनलाई म बसेको रेलै उड्यो
यो बादल छुनलाई रेलै गुड्यो कान्छी बसिन् एक्लै रुनलाई।
कान्छी बसिन् एक्लै रुनलाई।
गिटारिस्ट के अरे मनोज मगर, गिटार मैले तल देखेँ जस्तो लाग्थ्यो।
सम्झना बारम्बार।
सो होइन गाइस, हामी चाहिँ गीत गाउँदा गाउँदै हामीलाई चाहिँ अब खाना खानु बोलाउनु भएर हामी चाहिँ खाना खानु झरेका छौँ।
ओइ सबै बाल्छ फेरि।
अनि परतिर चाहिँ अब मन्जी र भेना बसेर मजाले खाँदै हुन्छ। अनि ओल्लो साइडमा चाहिँ हामी छौँ, एकदम सुँगुरको मासुसँग सबैजनाले मासु भात।
खानु पर्छ निन्द्रै लाग्यो।
पूजनकोमा कसरी धेरै हो मासु, कसरी धेरै हो पूजन तिम्रोमा? जनता जान्न चाहन्छ नि के हो यो?
खै उता फर्केको मासु बढिरहेको थियो।
मेरो त तानेनौ नि।
त्यो भएर आज फर्म भर्नु गएको।
So hello guys, good morning. अनि आज चाहिँ हामी उठिसकेका छौँ। अब नयाँ दिनमा नयाँ वर्षको दिन अब डुल्न जानु पऱ्यो नि त। अनि उताबाट पनि भान्जीले हाई गर्दै रहेछ, मैले यादै गरेको थिइनँ। अनि पछिबाट मैले याद गरेँ। अनि फेरि हाई फर्काएँ मेरो भान्जीलाई। अनि जिउ दुखेर आज चाहिँ यस्तो गाह्रो भइरहेको थियो कि यस्तो गाह्रो भइरहेको थियो, उठ्नै गाह्रो भइरहेको थियो कि पुरै दिनभर बाइक कुदाएकोले होला जिउ यति धेरै दुखेको थियो नि त मैले अब देखाउनु मात्र सकेको थिइनँ क्या। अनि यहाँ चाहिँ हाम्रो चिल्ड्रेनहरू भान्जी त्यहाँनिर छ, रोज उठेको छैन।
आज त रोशन त्यो हुर्लुङमा दयाङ आउने हो क्या?
हो पितम्बर खै अनुहार देखाउ।
एकछिन गइन्छ, हेर्नु लायक छैन यार।
ए अच्छा पितम्बर बिहान बिहानै भान्जी हाई गर, जेनल त हाई गरिसक्यो, हाई गर छिटो, हाई भान्जी। थोती।
हामी एकछिन हेरेर जाने हो, जब झ्याउला।
सो गाइस होइन, हामी चाहिँ अहिले ट्याम्केतिर गइँदैछ। अनि अगाडि चाहिँ म छु, एउटा छोडेर बाइक कुदाइरहेको छु, किनभने मैले अरू म त भनिहालेँ नि त, अरू के अरे गोप्रोहरू छैन यताउति अगडम बगडम त्यस्तो चिजहरू छैन। सो त्यही भएर है बाटो चाहिँ यस्तै छ गाइस, देख्न सक्नुहुन्छ। गाह्रो छ हौ, गाह्रो छ जिन्दगानी आमा। सो फाइनल गाइस हामी चाहिँ ट्याम्के डाँडा आइपुगेका छौँ। अनि हामी तिनजना चाहिँ आइपुग्यो, अब भेनाहरू आउनु बाँकी छ। प्रो राइडर यता छ है, बाटो खतम थियो। कस्तो लाग्यो कुदाइ?
खत्तम।
पक अब एक जाँदा त एक पल्ट त लडाउँछु लडाउँछु, जाँदाखेरि एक पल्ट लड्ने हो पुजन अब अन्त कन्फर्म हो होइन। यस्तो अब नलडाइकन ल्याएँ मैले होइन, खोटाङबाट भोजपुर सारा यस्तो हो अब होइन।
होइन, यतिकै यतिकै भने
यस्तो सुरुमा भनेको जे भन्छ सुरुमा सत्य बोल्छ अरे के
मनमा लागेको कुरा ठ्याक्कै आफ्नो मनमा सत्य कुरा भनेर होइन, उसले जिस्केर भन्छ,
यसो हेल्प पनि गर्नु छैन है, माया दया भन्ने चिजै छैन।
छैन त्यो हामीसँग।
जिस्केर भनेको
ठिकै छ,
जिस्केर भनेको जिस्केर भनेको मनमा लागेको।
दिइसक्यो अघि नै।
सो अहिले चाहिँ ट्याम्के डाँडामा पुरै टावरमा हो, यसो देख्न सक्नुहुन्छ। सो गाइस मैले पहिले पनि देखाएको यो चाहिँ मन्दिर हो होइन, पहिले पनि तपाईँहरूलाई देखाएको है। सो अब यो चाहिँ बन्दै गएको टावर।
सबै यहीँ पाउँछ चाहिँ बित्थामा लिएर आयो।
अहिले त दामी भन्छ यो त है, हिँड्ने बाटोहरू
सिधा अब बाइकमा जाने के
पुटुटुटु ठाउँहरू। यहाँ यहाँ तलदेखि चढ्ने ठाउँ रहेछ नि, यहाँ तलदेखि माथि त्यहाँ ऊ रहेछ सिडी।
यति हो टेन्टेको एरिया यति नै हो।
के हो नम्बर भन।
सो अब हामी चाहिँ गाई छ होइन, आउने जति चाहिँ यहाँ माथि चढ्नु पऱ्यो भनेर सोचेर हामी चाहिँ अब टक्क जाँदैछौँ। गएर let's see त्यहाँदेखिको भ्यू एकलट हेरौँ है। खै
आमा फलामै फलाम त छ त यहाँ।
के हो handsome man.
Yes
So final guys, हामी चाहिँ यहाँ डाँडामा आइपुग्यौँ।
मलाई यत्रो लाउनु यत्रो लाउनु।
ऊ तल यो रोडबाट आएको, रोड खतम क्या। गुन्द्रुङ। अछु जाडो पो भयो, जाडो पो हुने रहेछ यार यहाँ त हावाले यार।
त्योबाट
जाडो भयो। उता हेर न गुलास टिप्छ
होइन
यिनीहरू त हरायो त हौ, के बाटोमा बाइक बिग्रियो क्या
रुजिनाको नम्बर देऊ त मलाई।
रोजिनाको? ल
क्यान्सल के ओइ
सम्झना छ छोडी जानेलाई, माया छ बिर्सी जानेलाई, सम्झना छ छोडी जानेलाई, माया छ बिर्सी जानेलाई।
सुर्दैन के
के अरे गीतको नाम? के गाउन
ए कान्छी ल, ए कान्छी र निटारको होइन,
ए कान्छी रानी टारको डाँडै डाँडा
र निटारको डाँडै डाँडा, अब चल्यो
मनै रमायो माया लाउने मायालु कान्छी
खोज्दा देउतै जुरायो,
बाह्र हाते पटुकीमा
मन मेरो अल्झियो,
बुल्लाकीमा
अल्झियो,
भाग्यमानै लेखेर हो कि
अहिले माया भेटियो।
फोनहरू अर्को गाउन अर्को। मामालाई थाहा भयो, मामालाई
गुनगुनाउँछ अतीतका ती क्षणहरू,
कति तडपे
पर्खिरहे फर्की आएनौ,
फर्की तिमी
वेदनामा गीत कोरे
सुनिदेऊ
मुक्त चाल तैँले पनि।
फेरि हो क्या आउँदैन त अनि के म त यस्तो अमर रहोस्
सङ्गीत मेरो
यो प्रीत हाम्रो।
लु भयो अब जाउँ।
को कुरा नभने पनि भुलिदिनेलाई सम्झिदिनेलाई
माया त माया हो,
केटाहरूसँग आउँदा त्यो मिल्दै मिल्दैन क्या।
माया त माया हो।
लु भयो।
16 वर्ष उमेर है, आउँदैन।
इसाराले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन, त्यसैले नै बोलाउन मन लाग्यो, माया नभए बोलाउन के खाँचो।
सो गाइज, आजको भिडियो चाहिँ यति नै, अनि फेरि हामी अर्को भिडियोमा फेरि भेट्नेछौँ र 2081 सालको सम्झना चाहिँ यति नै भन्दै म बिदा मागेँ है त।